म चाहिँ अलि होचो होचो परेछु कि। हालेलुया। सबै तयारी हुनुहुन्छ? अब हामी अर्कै विषयमा चाहिँ फ्लिप हुँदैछौँ। अर्कै विषयमा अघि हामी हिजोदेखि आजसम्म ऱ्याप्चरको बारेमा कतिलाई डर देखाइदिए जस्तो लाग्यो। डर होइन, सुध्रियौँ भन्ने हो। आमेन। अब हामी एकदमै खुसीको कुरा छ, सबैलाई चाख लाग्छ होला। हामी कसरी आशिषित हुने? आशिषित हुने म त धेरै छ उपायहरू, तर तपाईँहरूलाई बेसिक तीनवटा कुरा आज म बताउने छु। आशिषित हुने कतिलाई आशिष मनपर्छ? म यही चर्चमा त देखेँ हो, आशिष कतिलाई मनपर्छ भन्दा सबै। अब एउटा गुरु गएछ सिकाउनु, यता र यता बसेको रहेछ। अनि उसले सोधेछ, आज म के सिकाउने छु तपाईँलाई थाहा छ भनेछ। यता हेरेछ, थाहा छैन भनेछ। थाहा छैन भनेछ। अब तपाईँलाई थाहा नभएको कुरा मैले के सिकाउनु भनेर गएछ। अर्को बाजी आएछ, अब त्यो सल्लाह गरेछ हाम्रो गुरुले त अब थाहा छैन भन्दा त भएन, थाहा छ भन्नु गयो भनेछ। आज के सिकाउनेवाला छ थाहा छ भनेछ। थाहा छ भनेछ। थाहा छ भनेछ। अब तपाईँलाई थाहै छ भने के सिकाइराख्नु भनेर फेरि गयो। फेरि अर्को बाजी गुरु आयो, अघि सल्लाह गरेछ, आधीले थाहा छ भनौँ, आधीले थाहा छैन भनौँ भनेछ। तपाईँलाई थाहा छ भनेछ। थाहा छ भनेछ यतापट्टि। तपाईँलाई थाहा छ? थाहा छैन भनेछ। थाहा भएकोहरूले थाहा नभएकोलाई सिकाउनु भनेर गएछ। यहाँ म धर्म सङ्कटमा परेँ। अब गोडा दशेक चाहिँ एकदमै आशिष पाउन खुसी छ, आधी चाहिँ किन होला, किन होला? परमेश्वरले हामीलाई आशिषित सन्तान भन्नुहुन्छ, ब्लेसेड चिल्ड्रन। हामी आशिषित सन्तान हौँ। परमेश्वरको योजना तपाईँ र मलाई आशिष दिनेछ। अनि धेरै क्रिस्चियनहरू छ आशिषको कुरा गऱ्यो भने रिसाउनेहरू। मैले न्यू लाइफ गोस्पल चर्चमा म धेरै आशिषको कुरा गर्छु। आशिषको कुरा, आशिष जहिले पनि समृद्धिसँग गाँसिएको छ। परमेश्वरको वचन उहाँले भन्नुहुन्छ, चाहे दाखले के नगरोस्, फुल नफुलोस्, फल नल्याओस्, गोठ खोरमा भेडा बाख्रा नहोस्, तर म के गर्नेछु? सायद गीत मात्रै गाउनु भएको छ क्या त्यो, रमाउने छु। तर नयाँ करारमा परमेश्वरले हामीलाई नयाँ करारको मानिसहरू भनेको उत्तम, हामी उत्तम करारका मानिसहरू हौँ। उत्तम करार भनेको करार, पुरानो करार एकदम बेस्ट थियो, राम्रो थियो। तर येशू आउनुभयो अनि त्यो नयाँ करारको जमानी बस्नुभयो। जस्तै पैसामा लेखेको हुन्छ हुँदैन, कसैले 10 रुपियाँ यसको भुक्तान माग्न आएमा तुरुन्त राष्ट्र ब्याङ्कले दिनेछ भने जमानत बस्छ भनेर लेखेको, के लेखेको छ? जमानत प्राप्त भनेको छैन। त्यो 10 रुपियाँको नोटको जमानी को हो? को हो? सरकार होइन, नेपाल राष्ट्र ब्याङ्क। अनि हाम्रो नयाँ करारको जमानी को हो? येशू। त्यसकारणले उहाँको वचनमा, करारमा जे जे कुराहरू भनिएको छ त्यसको जमानी चाहिँ को हो? येशू हो। हामीले उहाँको प्रतिज्ञालाई दाबी गऱ्यौँ भने येशूले के गर्नुहुन्छ? उहाँ जमानी बस्नुभएको कारण उहाँले त्यो पुरा गरिदिनुहुन्छ। हालेलुया। तर नयाँ करारको विश्वासीले बुझेको छैन। आशिषको कुरा गर्यो भने, समृद्धिको कुरा गर्यो भने कहाँ हुन्छ हौ, त्यो त हुँदैन भन्छ। हुँदैन भने किन बाइबलमा छ त? किन बाइबलमा छ? बाइबलमा भएको कुरा हुन्छ कि हुँदैन? हुन्छ, पक्का हो? पक्का हो भने किन तपाईँको जीवनमा हुँदैन त? समस्या कहाँ छ? समस्या बाइबलमा छ कि तपाईँमा? चर्चमा छ समस्या। चर्चमा मैले न्यू लाइफ गोस्पल चर्चमा एकपल्ट प्रचार गरेको थिएँ।
कहाँदेखि एकजना प्रभुको जन घुम्दै आएछ अनि फेसबुकमा लेखिदिएछ, जहिले तहिले हामीले के आशीर्वादको मात्र कुरा गर्ने, आशीर्वादले मात्र हामीलाई बलियो क्रिस्चियन बनाउँछ। लडाइँमा जाँदाखेरि टन्न भात खाएको मान्छे लडाइँ लड्नु सक्छ कि भोकले रन्थनिएको मान्छे चाहिँ लडाइँ लड्न सक्छ? त्यसकारण म तपाईँहरूलाई आशिष हुने तीनवटा कुरा भन्छु। अघि मैले पहिलो सेसनमा भने, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। ख्रीष्टमा स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। हामी ख्रीष्टमा छौँ अनि स्वर्गमा आत्मिक आशिषहरू दिनुभएको छ। त्यो आत्मिक आशिषहरू तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो आज्ञापालन र तपाईँ र मेरो जीवनशैलीले यस संसारमा क्यास गर्नुभयो। यसको मतलब के हो? हाम्रो आशिषहरू ब्याङ्कमा छ, स्वर्गीय ब्याङ्कमा छ। जस्तै हाम्रो रुपियाँ पैसा कहाँ राख्छौँ हामी? माटोमा गाडेर राख्छौँ? राख्दैनौँ। कहाँ राख्छौँ? ब्याङ्कमा। उहिलेको जमानामा ब्याङ्क थिएन, माटोको घाइलामा राख्थ्यो गाड्दन। पछि मेरो नातिले भेटाओस्, कहाँ भेटाउँछ? कुन चाहिँले भेटाएर लान्छ? भेटाउँदैन नातिले। कति कति चाहिँ कस्तो हुन्छ भने हाम्रो गाउँघरको कुरा असतीहरू हुन्छ, राम्रो असती, राम्रो कोहीको नि बुनु माइचाले ए असती भन्छ होइन, ए असती भन्छ बुनु माइचाले। के कस्तो शब्द हो? कति मान्छेहरू असती हुन्छ। असतीहरूले के गर्छ? कुखुरा काटेर भोग दिन्छ, यो मेरै सन्तानले पाओस्, अरूले पायो भने मरोस्। त्यो भनेको असतीहरू त्यो हो। उहिले ब्याङ्क थिएन, माटोमा लगाएको कसले पाउँथ्यो? पाउँथ्यो। तर हाम्रो प्रभु येशूले 2000 वर्ष अगाडि हामीलाई स्वर्गीय ब्याङ्कको बारे बताउनु भयो। तिमीहरूको रुपियाँ पैसा कहाँ राख, कहाँ थुपार? स्वर्गीयमा थुपार। अनि स्वर्गीयमा कसरी थुपार्छ म भरे भन्छु। यदि अहिले चाहिँ के छ त? ब्याङ्क छ, हाम्रो रुपियाँ पैसा ब्याङ्क छ। ब्याङ्कमा पैसा माग्नु गयो भने दिन्छ? मेरो खाता छ, 10 लाख रुपियाँ राखेको छु, देऊ भन्दा दिन्छ? के गर्नुपर्छ तपाईँले? हजुर, चेक काट्नु पर्यो। अनि चेक छैन भने के घुसार्नु पर्यो? एटिएम घुसार्नु पर्यो। कथा भनौँ कि नभनौँ एटिएमको बारेमा? भित्तामा गोट्याउने नभन्नु पर्ला त्यो। हामीले भित्तामा घुसार्नु पर्यो, टिक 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 थिच्नु पर्यो, अनि आफ्नो एकाउन्टको पैसा सरर आउँछ होइन त? कतिले एटिएम चलाउनुहुन्छ? एटिएम चलाउनेहरू ल हेर्नुहोस् त, एटिएम नै अहिले एकदमै प्रशस्त गरी आउँदैछ, एटिएम चलाउने। अब स्वर्गीय ब्याङ्कमा जम्मा भएका आत्मिक आशिषहरू, हाम्रो चेकबुक के हो त? तिनवटा। एउटा विश्वास, अर्को आज्ञा पालन। विश्वास, आज्ञा पालन, यो चाहिँ हाम्रो चेकबुकहरू, एटिएमहरू हो। अनि हामीले कसरी जम्मा गर्ने त्यो भरे भन्छु। त्यस कारणले नभए स्वर्गमा आशिषको आवश्यकता छैन। भजन सङ्ग्रह 37:25-27 दाउदले भन्छ, म जवान थिएँ जब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेको खानु परेको छैन। धर्मीजनहरूको सन्तानले मैले मागेर खाएको कहिले देखेको छुइनँ। म जवान थिएँ, बुढो भएँ। दाउद लगभग 52-55 वर्षमा मर्यो, जवान अवस्थामा मर्यो। ए सरी, होइन होला, त्यति 70 वर्षमा होला, 70 वर्ष। उसले देखेन अरे धर्मीजनको छोराछोरीले मागेर खाएको देखेन उसले, किन उनीहरू धर्मीजन भएको कारण परमेश्वरले सप्लाई गर्नुभयो। अझ हामी ख्रीष्ट येशूमा भएका मानिसहरू, ख्रीष्ट येशूका हौँ हामी, नयाँ करारको हामी मानिसहरू हौँ, प्रतिज्ञा लक्ष्यप्रिय प्रतिज्ञाले भरिएका मानिसहरू हौँ। हामी कहिले पनि मागेर खानु पर्दैन। यदि हामी उहाँको प्रतिज्ञा अनुसार हिँड्यौँ भने, जा गोली मार भनेर हामी हिँड्यौँ भने हुँदैन। उहाँको प्रतिज्ञा आज्ञा पालनमा हिँड्यौँ भने कहिले पनि हुँदैन। तपाईँलाई तीनवटा म पदहरू दिन्छु, लेखेर राख्नुहोला। पहिलो कोरिन्थी 6 अध्यायको 6 देखि 11, पहिलो कोरिन्थी 6 अध्यायको 6 देखि 11, पहिलो कोरिन्थी 10 अध्यायको 11, रोमी 15 को 4। यी सबैमा के लेखेको छ? पुरानो समयमा लेखिएको कुराहरू आज हाम्रो अर्थीको लागि, हाम्रो नमुना उदाहरणको लागि, हामीले मान्नुपर्ने कुराहरूको लागि लेखिएको हो। बाइबलमा भन्छ 2 वा 3 जना साक्षीको मुखबाट सबै कुरा के गर? निश्चित गर। तिमोथीलाई पाउलले भन्छ, अगुवाहरूको विरुद्धमा आएको कुनै पनि कुराहरू तिमीले ग्रहण नगर। यदि एउटा मान्छेले मात्र भन्यो भने, तर 2 वा 3 वटा साक्षी अनुले चाहिँ भन्यो भने सोच, पाप गर्नेलाई हप्काऊ भन्छ। 2 वा 3 वटा साक्षी चाहिँ बाइबलमा एकदमै त्यो कसले भन्छ? व्यवस्थामा परमेश्वरले भन्नुहुन्छ मोशाद्वारा। नयाँ करारमा येशूले भन्नुहुन्छ मत्तीको पुस्तकमा, अनि पत्रहरूमा पाउलले भन्छ। 2 वा 3जना साक्षीको मुखबाट सबै कुरा निश्चित गर। अनि कुनै पनि कुरामा परमेश्वरको वचन 2 वा 3 वा 4 पदहरूबाट बोल्नुहुन्छ भने त्यो पद तपाईँ र मैले अँगालो मार्नुपर्छ। आमेन। एउटा पद छ भने त्यो जेनरल पद हो, तर 2 वा 3 वटा पदले भनिरहेको छ भने तपाईँ र मैले के गर्नुपर्छ? त्यसलाई अँगाल्नुपर्छ। त्यो डेडली सिरियस कुरा हो त्यो। बाइबलमा येशू जन्मेको नयाँ करारमा दुईटा पुस्तकले भन्छ। येशूको पुनरुत्थान, क्रुसमा टाँगेको चारैवटा पुस्तकले भन्छ। येशू मृत्युबाट बौरी उठ्नु भएको चारैवटा पुस्तकले भन्छ। अनि येशू पवित्र आत्माको बप्तिस्माको बारेमा चारैवटा पुस्तकले भन्छ। लुकाले त दुईपल्ट दोहोऱ्याउँछ, यूहन्नाले तीनपल्ट दोहोऱ्याउँछ, पाउलले सिङ्गो पहिलो कोरिन्थी 14 अध्याय पुरा अन्य भाषाको बारेमा लेख्छन्, पहिलो कोरिन्थी 12 अध्याय पुरा दान वरदानको बारेमा लेख्छन्, अनि 13 अध्याय आधा प्रेमको बारेमा, आधा प्रतिज्ञा र वरदानको बारेमा लेख्छन्। अनि यसलाई हामीले आँखा चिम्लनु मिल्छ? मिल्दैन। त्यसरी नै उहाँले हामीलाई दिने आशिषको बारे उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म लेखिएको छ। उहाँले कहीँ पनि यीशुलाई विश्वास गर्नेहरू मागी खानुपर्छ, गरिब हुनुपर्छ, नाङ्गो हिँड्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ। आजको जमानामा विश्वासीहरू, विशेष पास्टरहरू चेतीको जुत्ता लगाएर हिँड्नुपर्छ, थोत्रे दिनको दिन चेनमा मोबिल लाउनु पर्ने, साइकल खटारामा हिँड्नुपर्छ लेखिएको छैन। एउटा आमेन दिनुहोस् न हौ। बाइबलमा सेवा गर्ने मानिसहरू सर्वोच्च मानिसहरू हुन्, सर्वश्रेष्ठ मानिसहरू हुन्, सर्वोच्च परमेश्वरको सेवा गर्ने मानिसहरू, आशिषको सहभागीहरू हुन्। त्यसकारण के हो त? हामीले सबैभन्दा पहिले हेरौँ। सबैभन्दा पहिले हामीले आशिष पाउनु छ भने के हुनु पर्यो? क्षमाशील हुनु पर्यो। क्षमाशील हुनु भनेको क्षमा दिनु पर्यो। तपाईँ र म क्षमा दिने मानिस हुनु पर्यो अनि क्षमामा हिँड्नु पर्यो। हामी कतिले क्षमा दिएको छैनौँ भने हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ। अनि हामीलाई धन पैसा कमाउने हामीलाई प्रेरणा आउँदैन, असल कुराहरू छान्ने रोज्ने प्रेरणा आउँदैन, किनभने तितोपनाले भरिएका हुन्छौँ। रकफेलर संसारको पहिलो बिलियनर हो, न्युयोर्क सिटीमा बस्थ्यो। 40-45 वर्षमा ऊ बिमार भयो, लामो बिमार, त्यसको उपचार भएन। ऊ विश्वासी थियो, उसलाई सबैले मर्छ भन्यो। ऊ पहिले यति फटा थियो, उसको कुखुराको पोथी र आमाको कुखुरा पोथी सँगै ओथ्रा बस्नु पुग्दा आमाको कुखुराको पोथीबाट अन्डा चोरेर आफ्नो पोथीमा लाउने, अनि पछि आमाको पोथीले 7वटा चल्ला पार्दा उसको कुखुराले 21वटा चल्ला पार्थ्यो। सुरुमा ऊ कमाउने मान्छे 7 वर्षको उमेरमा, ऊ 40 वर्षको उमेरमा अमेरिकामा सबैभन्दा ठुलो धनी मानिस बन्यो।
2001 सालमा अल कायदाले हानी झारेको ट्रेड टावर्स बनाउनको लागि उसले प्रपोजल राखेको थियो, यो म आफै बनाउँछु भनेर। तर सिटीले दिएन। सिटीले के गर्यो? ट्रेड टावर सिटीले आफै बनायो। यति धनी मानिस थियो, तर 40 वर्ष पुग्दा ऊ मर्ने स्थितिमा पुग्यो। ऊ क्रिस्चियन थियो। कति क्रिस्चियनहरू त्यस्तो हुन्छ, रुपियाँ पैसा सिरानीमा लगाएर सुत्छ, रुपियाँ पैसा को छ्यान लाउँछ, अशान्ति र रोग र बिमारले ग्रस्त भएर जिरहेको हुन्छ। उसलाई प्रभुको आत्माले भन्नुभयो, देखाउनु भयो, के गर, पैसा दिन थाल। उसले अनि हरेक च्यारिटीमा पैसा दिन थाल्यो, मिसनमा पैसा दिन थाल्यो, हरेक गरिब दुखीलाई पैसा दिन थाल्यो। अनि उसको रोग बिमारबाट निको हुन थाल्यो। ऊ 90 भन्दा ज्यादा बाँच्यो। अनि उसले भन्छ, स्वास्थ्य जीवन जिउनको लागि के गर, मानिसहरूलाई देऊ। एउटा मान्छेले त्यो भन्छ, प्रभुले किन हामीलाई देऊ भन्नुहुन्छ? किनभने संसारको छोडेर लाने कुराहरूको लागि टेन्सन बोकेर छिटो नमर। दिने म हुँ, मलाई विश्वास गर, भरोसा गर, तर तिमीसँग भएको दिइराख, दिइराख। एउटा हालेलुया भन्नुहुन्छ कि भन्यो भने दिन थाल्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि क्षमा दिनु भने हाम्रो दिमाग फ्रेस हुन्छ, हाम्रो आत्मा ताजा हुन्छ, हाम्रो मानसिक फ्रेस हुन्छ, हाम्रो शरीरमा आएको रोग बिमारमाथि लड्ने हाम्रो इम्युनिटी पावर बढ्छ। जो तितोपनामा जिउँछ, गनगनमा जिउँछ, ह्या फल्ना यस्तो ढिस्का यस्तो, 12 हातको टाङ्गोले पनि सम्बन्ध नलाग्नेमा रिसले पोखेको पोखेकै त्यो मान्छे छिटो बिमार हुन्छ, प्रेसर आउँछ, अनि मुटुको समस्या आउँछ, दिमागको गिदीमा गडबडी आउँछ, अनि त्यो मान्छे छिट्टै जान्छ। धेरै राजा महाराजाहरू छिट्टै जान्छ, मुस्किलले 60 टेक्छ, त्यहाँदेखि छिटो जान्छ। हाम्रो नेपालको राजाहरू 50 पुगेको छैन होला जस्तो लाग्छ मलाई। पहिलो राजा नै 50 वर्ष कि 52 वर्षमा गयो। राजाहरू 50 किन? राजाको रजोगुण भन्छ नि, खतरा हुन्छ। रजोगुणमा तमोगुण पनि आउँछ, के के गुणहरू आउँछ, अनि छिटो जान्छ। तर परमेश्वरले के भन्छ? हामी राजाहरूको राजाका सन्तान हौँ, 1000 वर्ष परमेश्वरका शासन गर्ने मानिसहरू हौँ। त्यसको निम्ति अहिले नै हामीले त्यो राज गर्ने गुणहरू हामीले लिनु पर्यो। त्यो मध्ये एउटा गुण के हो? क्षमाशीलता। अनि यहाँ के भन्छ? क्षमा हामीले परमेश्वरबाट पाएका हौँ, अनि क्षमा दिने प्रेरणा पनि परमेश्वरबाट। येशूले भन्नुहुन्छ 6:9-15 हेर्नुभयो भने प्रार्थना यस्तो छ, हामीलाई पहिलो प्रार्थना गर्न सिकाउनुहुन्छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। किनकि तिमीहरूले मानिसहरूलाई क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुनेछ। के भन्नुहुन्छ? हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यदि तिमीहरूले क्षमा गर्यौ भने, तिमीहरूको अपराधीहरूलाई क्षमा गर्यो भने स्वर्गमा परमेश्वरले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। क्षमा गरेनौ भने क्षमा गर्नुहुन्न। यसको मतलब के हो भने यदि हामीले क्षमा गरेनौँ भने हामीलाई पनि क्षमा नदिनुहोस् भन्ने हो। आज धेरै क्रिस्चियनहरूले परमेश्वरसँग क्षमा माग्ने अधिकार गुमाउँछ। धेरै क्रिस्चियनहरूले मुखले मात्र क्षमा माग्छ, in reality, in truth, in fact परमेश्वरबाट क्षमा पाउँदैन तिनीहरूले। किन? तिनीहरूले आफ्नो विरोधीलाई क्षमा दिएको हुँदैन। मैले धेरै क्रिस्चियनहरू भेटाएको छु, त्यसलाई त मरे पनि म क्षमा दिन सक्दिनँ भन्छ, अनि चर्चमा गएर हालेलुया होसना भन्दै गीत गाउँछ। बिचराले गीत गाएर मुखमा त दुखाउँदैछ। परमेश्वरले सुन्नुहुन्न त्यस्तो मान्छेको गीत, प्रार्थना सुन्नुहुन्न। त्यसकारण हामीले क्षमा दिन एकदमै आवश्यक छ। के गर्न आवश्यक छ अरे? क्षमा दिन। श्रीमानहरूले श्रीमतीहरूलाई क्षमा दिनु पर्यो, श्रीमतीहरूले श्रीमानलाई क्षमा दिनु पर्यो, छोराछोरीलाई क्षमा दिनु पर्यो। यसले मलाई सताउँछ, यो शैतानको बच्चा है भन्छ आफ्नो नानीलाई, आफू जन्माउँछ नि शैतानको बच्चा है अरे। क्षमा दिनुहोस् नानीहरूलाई, बाबुआमालाई क्षमा दिनुहोस्। तपाईँको बाबुआमाले तपाईँलाई कति शासन अनुशासन गर्यो होला, नचाहिँदो कुरा माग्नुभयो, दिनुको सट्टा झापड पाउनुभयो होला। क्षमा दिनुहोस्। क्षमा दिनुभयो भने तपाईँको दीर्घायु पाउनुहुन्छ। क्षमा, आफ्नो आमाबाबुलाई क्षमा दिनुहोस्, छोराछोरीलाई क्षमा दिनुहोस्, आफ्नो विरोधीलाई क्षमा दिनुहोस्, छिमेकीलाई क्षमा दिनुहोस्, तपाईँको पछि तपाईँको विरोध गर्ने मानिसहरूलाई क्षमा दिनुहोस्। क्षमा महत्त्वपूर्ण कुरा हो, येशूले सिकाउनु भएको हो। तपाईँले मलाई भन्नुहोला, क्षमासँग त्यो के आशिष कसरी गाँसिएको छ? म आउँदैछु। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि नै, मुखबाट मात्र होइन, बाहिर बोक्रे होइन, भित्रीदेखि नै क्षमा दिनुहोस्। क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिताले पनि क्षमा गर्नुहुने छैन। क्षमा प्रभुभोज खाने बेला मात्र होइन, हर समय क्षमा दिनुपर्छ। अब किन क्षमा दिने? म अयुबको बारेमा भन्छु। 42:7-17। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपस तेमानीलाई भन्नुभयो, तर तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने चाहिँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा गरेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुबकहाँ आऊ र तिमीहरू आफ्नो निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूका मूर्खता अनुसार तिमीहरूसँग व्यवहार गर्ने छैन, किनभने अयुब झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपस तेमानी, बेल्दद सुही, सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे। आफ्ना मित्रहरूको निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। हेर्नुहोस्, हामी क्षमा नदिई, कसैलाई क्षमा नदिई उसको निम्ति प्रार्थना गर्न सक्दैनौँ, नत्र हामी कप्टी बन्छौँ, पाखण्डी बन्छौँ। चर्चमा यस्ता कप्टी र पाखण्डीहरू बसेको हुन्छ। प्रार्थना गरिदिउँ, प्रार्थना गरिदिउँ, तर भित्री हृदयमा क्षमा दिएको हुँदैन अनि उसको प्रार्थना सुने हुँदैन। अयुबले त्यसो गरेन, आफ्नो साथीहरूलाई क्षमा दियो र प्रार्थना गरिदियो। प्रार्थना गरिदिएको कारण के हुन्छ? परमेश्वरले ग्रहण गर्नुभयो, अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नु, अयुबको सुदिन फर्काइदिनु भयो। क्षमा दिएर प्रार्थना गरेको कारण त्यो साथीभाइको के भयो जान्दिनँ, तर अयुबको चाहिँ सुदिन भयो, फर्क्यो। हालेलुया। जब तपाईँ पनि अरूलाई क्षमा दिएर प्रार्थना गरिदिनुहुन्छ, तपाईँको सुदिन आउँछ। हानि नोक्सानी भएको थियो, त्यो भरपाई हुन्छ त्यसको। बाली नाली नाश भएको थियो, त्यसको भरपाई हुन्छ। तपाईँलाई घाटामा पुर्याएका थिए, त्यसको भरपाई हुन्छ। मेरो त्यो गवाई कति छ कति छ, म धेरै घुम्छु र धेरै मानिसको साक्षी गवाईहरू पाउँछु। एउटा मान्छेले, एउटा विश्वासीले क्याम्पमा बस्दाखेरि 4 लाख साथीले पार्टनरले उसलाई ऋणमा डुबायो। 4 लाख, कति अरे? 4 लाख। क्याम्पमा बस्ने मान्छेले 4 लाख तिर्नुपर्ने सानो कुरा हो। अनि उसले, उनीहरू गोस गर्थ्यो रहेछ, हरेक उठाएको पैसा, उधारोमा गएको पैसा उठाएर लगिहाल्ने, अनि पैसाको कुरा गरे कि नबोल्ने अरे। तर त्यो साथीले उसलाई पार्टनरबाट, त्यो विश्वासीले उसलाई पार्टनरबाट अलग गरेन, पार्टनरमै राख्यो। अनि जब ऊ अमेरिका गयो, त्यो विश्वासीले ऋण, त्यो 4 लाखको ब्याज, ब्याजको स्याज, स्याजको ब्याज, त्यो साउको साउको छोराछोरी नाति पनाति हुँदा $18,000 तिरेछ। $18,000 भनेको लगभग 20-22 लाख, त्यत्रो पैसा तिर्यो। अनि त्यो साथी घटेन, प्रभुले आशिष दिनुभयो, असल घर किन्यो। त्यो घरमा म भात खाएको छु, मैले आराम गरेको छु। अझै पनि त्यो मान्छे कुनै घटी कमी भएन। तर जसले त्यो 4 लाख पैसा खायो, आग लागि भयो, त्यो मान्छे ऊसहित उसका 5-6 जना परिवार सबै खरानी भए। अनि त्यो घरमा 4 लाख डलर थियो अरे।
सबै खरानी भयो। परमेश्वरले त्यो मान्छेलाई के गरिदिनु भयो? भरपाई गरिदिनु भयो। किन? उसले क्षमा दियो। हालेलुया। कसैले तपाईँको पैसा लग्यो खाइदियो भने सराप्दै नहिँड्नुहोस्। विश्वासीले सराप्नु हुँदैन, नगनगनाउनुहोस्, आशीर्वाद दिनुहोस्। परमेश्वरले अर्कै तरिकाले तपाईँलाई भरपाई दिनुहुनेछ। आशीर्वाद दिनुहोस्। प्रभु, मैले यो त्यो मान्छेको जीवनमा भलाइ र करुणा, कृपा र क्षमा मैले रोपिदिएको छु, आशिष गर्नुहोस् त्यो मान्छेलाई भन्नुहोस्, परमेश्वरले भरपाई दिनुहुन्छ। मेरो जीवनमा मैले त्यो भोगेको जे कुरा भोग्दिनँ म गफ तपाईँसँग गर्दिनँ, तपाईँसँग गर्दिनँ। परमेश्वरले जब मैले क्षमा दिन थालेँ, परमेश्वरले मलाई रातारात उठाउनु भयो, रातारात उठाउनु भयो। परमेश्वरले आशिष दिनुभयो, घर दिनुभयो, चर्च दिनुभयो, गाडी दिनुभयो, बाइक दिनुभयो। हाउजहाज मात्र दिनु भएन, किनभने हाउजहाज कहाँ राख्ने भनेर होला। तर त्यो पनि दिनुभयो भने परमेश्वरले आशीर्वाद दिएपछि समस्या दिनुहुन्न। परमेश्वरले हाउजहाज दिनुभयो भने ह्याङ्गर पनि दिनुहुन्छ। हालेलुया। तपाईँलाई हेलिकप्टर दिनुभयो भने हेलिप्याड पनि दिनुहुन्छ। अनि मलाई त कुदाउन उडाउन आउँदैन, पाइलट पनि दिनुहुन्छ। अनि पाइलटलाई कसरी दिने? तलब दिने पैसा पनि जुटाइदिनुहुन्छ। किन? त्यो कसको काम हो? परमेश्वरको काम हो। तर के हो, बोटमा तपाईँले सही फाउन्डेसन राख्नु पर्यो, क्षमा दिनु पर्यो। अनि के भयो त हेर्नुहोस्, अयुबलाई सुदिन फर्काइदिनु भयो। तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। मलाई अयुब मनपर्छ। अयुबको समस्या 9 वर्ष भएको होइन, 9 महिना मात्र हो। 9 महिनासम्म ऊ सतावटमा पर्यो, जाँचमा पर्यो, परीक्षामा पर्यो, खेदोमा पर्यो, गरिबीमा पर्यो, दरिद्रीमा पर्यो, चोटमा पर्यो, पीडामा पर्यो, रोग र बिमारले सतायो। तर त्यो 9 महिना पछाडि ऊ सबै कुरामा उसले परमेश्वरसँग गनगनाएन। तपाईँ आज एक दिन के भयो भने परमेश्वरसँग गनगनाउनुहुन्छ, तर 9 महिना अयुबले एउटा शब्द पनि परमेश्वरको विरुद्धमा बोलेन। साथीभाइहरूलाई क्षमा दियो अनि उसको पहिलेको सम्पत्तिभन्दा 2 गुणा वापस आयो, 2 गुणा। अनि यहाँ के भन्छ? त्यसपछि अयुबको सबै दाजुभाइ दिदीबहिनीहरू तिनका अघिका परिचित मानिसहरू आएर तिनीसँग तिनको घरमा भोज गरे। परमप्रभुले तिनीमाथि ल्याउनु भएको सबै दुर्दशाहरूको निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एक एकवटा सुनको औँठी दिए। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अयुबको जीवनमा त्यस्तै भएको थियो। उसका दाजुभाइ दिदीबहिनीहरू अयुबलाई समस्या आयो, सबै भागे गए, भेट्न आएन। किनभने अयुबका सबै गेडी सकियो, सबै टेढी भएर गए। कति दुःख लाग्दो कुरा। अयुब एक्लै बस्यो। इभन उसको श्रीमतीले पनि, ए बुढा, ए बुढा, खै त तेरो परमेश्वर, खै तेरो परमेश्वरले तँलाई बचाएको, तेरो धन सम्पत्ति एउटा छोराछोरी मरे, अब तैँले पनि सरापेर मर। अयुबलाई श्रीमतीले पनि त्यसो भन्यो। अनि परमेश्वरले पछि श्रीमतीलाई सजाय दिनुभयो। के सजाय म भरे भन्छु। अनि सबैले एक एक टुक्रा चाँदी, एक एकवटा औँठी, असङ्ख्य दिदीबहिनी थियो होला, औँठी र चाँदी थाप्नको लागि ठुलो बकस बनाउनु पर्यो। उहिले धेरै धेरै जन्मिन्थे। अहिलेको जस्तो हामी दुई हाम्रा दुई होइन, हाम्रा 10, हामी दुई हाम्रा 10, दुईजनाले 10 जना होइन, धेरै धेरै जन्माउँथे। अहिले त खान पुग्दैन, लाउन पुग्दैन, पढाउन सकिँदैन भन्छ। 12 चौर 13 नाति, आफ्नो धोक्रो प्रभुमाथि राख्नुहोस्, सिक्नुहोस् प्रभुमाथि। म सिकाउँदैछु। तपाईँले भन्नु आफ्नो चाहिँ 3 जना मात्र छ भन्नुहुन्छ। यस्तो शिक्षा दिने मैले कहाँ भेटाएको थिएँ त? भेटाउँदाखेरि नानी जन्मे समय गइसकेको थियो, के गर्ने अब? तर तपाईँको बेलैमा बताइदिएको छु है मैले। अनि बुढापाकाले भन्छ एउटा आँखा के आँखा, एउटा छोरा के छोरा अरे।
होइन त? हेर्नुहोस्, बेलैमा मैले बताइदिएको छु। अनि त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो, सम्पत्ति डबल दिनुभयो, आशिष डबल दिनुभयो। अनि तिनको 14,000 भेडा, 7,000 थियो 14,000 दिनुभयो, 6,000 3,000 ऊँट थियो 6,000 दिनुभयो, 500 हल गोरु थियो 1,000 हल दिनुभयो, अनि 500 गधा थियो 1,000 गधा दिनुभयो, सबै डबल दिनुभयो। हालेलुया। हाम्रो परमेश्वर कन्जुस हुनुहुन्न, उहाँ डबल दिने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र म पो डबल थाप्न तयार छैनौँ त। किन? हाम्रो मनै सानो छ। मण्डलीको काम मन यत्रो भयो, सेवाको काम मन यत्रो भयो, परमेश्वरको राज्य बढाउने काम मन यत्रो भयो, अनि कहाँदेखि डबल थाप्न तयार छौँ त? अनि तिनका 7 छोरा र 3 छोरी भए। पहिले 7 छोरा थियो, 3 छोरी। परमेश्वरले यो मात्र जतिको त्यति दिनुभयो। अब अयुबको श्रीमती जो श्रीमानलाई आफ्नो परमेश्वरलाई सरापेर मर बुढा भनेको थियो, कसरी सजाइदिनु थाहा छ? वृद्ध अवस्थामा नानी जन्माएर। कम्तीमा पनि साराले मात्र 90 वर्षमा जन्माएन, तर अयुबको श्रीमतीले पनि 90-95 वर्ष पुगेको बेलामा नानी पाउन सुरु गर्नु पर्यो। 7-10 जना नानी जन्मिनको लागि 2-2 वर्षको फरक भयो भने कति वर्ष लाग्छ? हजुर, 14 वर्ष होइन नि हौ, 20 वर्ष नि। जमले जन्मेको छ भनेन नि त। 7 छोरा 3 छोरी, 20 वर्ष। अनि कम्ती 3-3 वर्षको फरकमा त 30 वर्ष बुढी मान्छेले फेला परिन् बुढी मान्छे। परमेश्वर अयुबलाई सरापेर मर बुढी भनेर परमेश्वरलाई सराप भनेको थियो, परमेश्वरले दण्ड दिनुभयो। बज्यू मजाले बसी खाने बेलामा सुत्केरी खाना खाँदै बस्नु पर्यो, त्यो पनि 20 वर्ष 30 वर्ष। एउटा हालेलुया देऊ। बज्यूहरू आमाहरू उल्टा सुल्टा नबोल्नुहोस्, लुक्नु पर्ला कुनामा, को जस्तो? सारा जस्तो, होइन? कति गजबको कुरा परमेश्वरले आशिष दिनुभयो। त्यो आशिष कसरी सुरु भयो? जब उसले आफ्नो साथीहरूलाई क्षमा दिएर प्रार्थना गरिदियो। अनि जेठी छोरीको नाम यमीमा, छोरीको नाम यमीमा राख्नुहोस्। माइली छोरीको नाम क्यासिया, क्यासिया भनेको धुप। अनि कान्छीको नाम केरेन हापुक, यो चाहिँ अलि अप्ठ्यारो नाम भयो। भाइ बहिनीहरू अब छोरी जन्माउनुहोस्, नामै राखिदिनको लागि यमीमा र के अरे क्यासिया, कसिया, अङ्ग्रेजीमा क्यासिया। र अनि सारा देशको अयुबको छोरीहरू जत्तिकै सुन्दरीहरू कोही पनि थिएनन्। मिडल इस्टमा ब्युटी कन्टेस्ट हुँदाखेरि त्यो 3जना छोरीभन्दा सुन्दरी कोही थिएन। हेर्नुहोस् त कति गर्व लाग्थ्यो होला। है, तपाईँको छोरीहरूले त संसारै उज्यालो बनायो नि हो, कति राम्री राम्री, अयुबलाई कस्तो लाग्थ्यो होला। अनि हिजो अस्ति लाजमा लुकेर जन्माउने त्यो बज्यू पनि परमेश्वरले दिएको हो भन्थ्यो होइन। अनि तिनीहरूलाई दाजुभाइ बराबर समान अधिकार दियो। अनि अयुबले 4 पुस्ता खनातीसम्म देखियो। आखिरीमा तिनी बुढेसकालमा दीर्घायु भएर मरे। पहिलो सिद्धान्त, क्षमाशील हुनुहोस्। जब तपाईँ क्षमाशील हुनुहुन्छ, क्षमा दिनुहुन्छ, भलाइ गर्नुहुन्छ, तपाईँको हराएर गएका कुराहरू परमेश्वरले वापस ल्याउनुहुन्छ, समय वापस गरिदिनुहुन्छ, तपाईँको हानि नोक्सानीहरू वापस गर्नुहुन्छ। तर शर्त के हो? तपाईँ क्षमाशील हुनु पर्यो। दाजुभाइलाई क्षमा दिनुहोस्, आफ्नो विरोधीहरूलाई क्षमा दिनुहोस्, झगडेहरूलाई क्षमा दिनुहोस्, चर्चमा पास्टरलाई क्षमा दिनुहोस्, विश्वासीहरूलाई क्षमा दिनुहोस्, क्षमामा जिउन थाल्नुहोस्, परमेश्वरले वापस गर्न थाल्नुहुन्छ। तपाईँलाई एबिलिटी, क्षमता, क्यापासिटी बढाइदिनुहुन्छ कसरी धन सम्पत्ति कमाउने भनेर। धन सम्पत्ति कमाउनु पाप होइन, तर धन सम्पत्ति लोभमा जिउनु चाहिँ पाप हो। जसरी कमाउनुहुन्छ त्यसरी छर्न थाल्नुहोस्, परमेश्वरले तपाईँको धन सम्पत्तिको सुरक्षा गर्नुहुन्छ। अब दोस्रो, ईश्वरीय अर्थतन्त्रमा हिँड्नुहोस्। ईश्वरीय डिभाइन इकोनोमीमा, त्यसलाई हामी बिब्लिकल इकोनोमी पनि भन्छौँ। हरेक देशको एउटा इकोनोमी हुन्छ। हाम्रो देशमा पहिले खै कुन इकोनोमी थियो? पञ्चायतको अर्थतन्त्र थियो, पञ्चायती इकोनोमी थियो। त्यस पछाडि आयो हाम्रो देशमा सोसियलिस्ट इकोनोमी लागू गर्न प्रयास गर्यो। सोसियलिस्ट इकोनोमी, सोसियलिजम, कम्युनिजम होइन, सोसियलिजम। सोसियलिजमले अलिक पुग्दैन र कम्युनिजम होइन, कम्युनिस्ट टोटलिटेरियन इकोनोमी लाउन प्रयास गरियो। हाम्रो अहिले देशको कुन इकोनोमीमा चल्ने, हाम्रो देशले कुनै पनि मोडललाई लिनु भएको छैन। किन यहाँ धेरै सबै विद्वान भए, अनि कुन लिने थाहा भएन। एउटाले भन्छ अर्को होइन हुन्थ्यो हुँदैन भन्छ, कुन मोडल लिने थाहा छैन। तर जुन जुन देशले आफ्नो निश्चित मोडल अपनाएर अगाडि बढे, नेपाललाई पछाडि छोडेर गए। इन्डियाले, भुटानले, बङ्गलादेशले सबैले छोडेर गयो। अनि नेपालले चामल पठाएको कोरियाले पनि पछाडि छाडिदियो। 65 सालमा नेपालले कोरियनहरू भोकै थियो भनेर चामल पठाइदिएको थियो अरे। अब कोरियन के गर्छ, तिमीहरूले हामीलाई चामल पठायो, काम गर्ने मान्छे पठाइदियो भनेर। एक समयमा जापानलाई नेपालले चामल दिएको थियो अरे। सबैले निश्चित इकोनोमी पछ्यायो, अगाडि बढ्यो। नेपाल घनपाटे इकोनोमी, पाङ्ग्रे इकोनोमी, अनि पाङ्ग्रे इकोनोमी, घनपाटे इकोनोमीमा सबैले आफ्नै मात्र भण्डार भर्छ। हेर्नुहोस्, आज क्रिस्चियनहरू पनि कुन इकोनोमीमा हिँड्ने, आज तपाईँ र मैले निश्चित हुनु पर्यो। म तपाईँहरूलाई बताउँदैछु बाइबलीय इकोनोमी। धेरै धेरै अब तपाईँ जति कलेज जानुभयो, एमटी माल्थसको बारेमा, आदम स्मिथको बारेमा सुन्नुहुन्छ। तिनीहरूले इकोनोमीहरूको विभिन्न इकोनोमिक्स सिस्टम, फिलोसफी उनीहरूले प्रतिपादन गरे। तर ती सबैभन्दा पनि हाम्रो प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि बाइबलीय इकोनोमी उहाँले सुरु गर्नुभयो। तर त्योभन्दा अगाडि मोसाले सुरु गरे, त्योभन्दा अगाडि त्यो सबै परमेश्वरको हृदयमा थियो, ताकि उहाँले आफ्नो जनहरूलाई सम्पन्न भएको चाहनुहुन्छ। धेरै क्रिस्चियन पास्टर अगुवाहरू मै हुँ भन्नेहरूको के छ त? यो समृद्ध प्रोस्पेरिटी थियोलोजी हो। यो हुन सक्दैन भन्छ। यो हुन सक्दैन भने बाइबल पनि गलत हो। बाइबलले हुन्छ भन्ने कुरा कसरी हुँदैन? बाइबलले भनेको समृद्धि तपाईँ र मैले जे चाहे त्यो हुन्छ भनेको होइन। हामीसँग गाडी चाहियो, गाडी दिने, गाडी पनि यस्तो हुँदैन, लम्बोर्गिनी, फेरारी, रोल्स रोयस, जे पाए त्यो होइन। परमेश्वरले हामीलाई दिनुहुने समृद्धिको आशिष हाम्रो आवश्यकता र खाँचोहरू, हाम्रो विश्वास र आज्ञा पालनद्वारा परमेश्वरले जुटाइदिनु चाहिँ समृद्धि हो, त्यो आशिष हो। तपाईँसँग केही छैन, आशा मरेर गयो, निराशा छ, उपाय छैन, मुहान बन्द भयो, खेत पटपट्टि फुट्न थाल्यो, तर तपाईँलाई परमेश्वरले भोक जान दिनु भएन, नाङ्गो जान दिनु भएन। तपाईँ हरेक आवश्यकताहरू परमेश्वरले जुटाइदिनु भयो। एलियालाई काग दिएको जस्तो कागहरू पठाइदिनु भयो। त्यो समृद्धि हो, त्यो परमेश्वरको आशिष। आमेन। त्यो परमेश्वरको आशिष हो, त्यो निभेको छैन। यहाँ हामीसँग 33 सालमा विश्वास गर्ने एल्डर बाबु बस्नु भएको छ। उहाँलाई तपाईँले इन्टरभ्यू लिनुभयो भने उहाँले पक्का भन्नुहुन्छ, मलाई पनि आवश्यकता आयो, मलाई पनि खराबी आयो, रोग बिमार आयो, अभाव र खाँचोहरू आयो, यो सबै कुराको बावजुद परमेश्वरले आजको दिन सबै कुरा जुटाएर मलाई आजको दिनसम्म जीवित राख्नु भएको छ भन्नुहुन्छ।
परमेश्वरले तपाईँ र मलाई विलासिताको लागि दिनुहुन्न। एउटा गाडी छ, दुईटा गाडी विलासिताको लागि दिनुहुन्न। एउटा मोटरसाइकल छ, तिनवटा मोटरसाइकल विलासिताको लागि दिनुहुन्न। एउटा घर छ तपाईँलाई, चारवटा घर विलासिताको लागि दिनुहुन्न। तपाईँसँग एउटा हाउजहाज छ, चारवटा हाउजहाज विलासिताको लागि दिनुहुन्न। तपाईँको एकाउन्टमा 1 करोड रुपियाँ छ, 5 करोड तपाईँको विलासिताको लागि दिनुहुन्न। तपाईँलाई दिएको हरेक कुराको परमेश्वर लेखा राख्नुहुन्छ, हिसाब राख्नुहुन्छ। तपाईँलाई दिएका हरेक कुराबाट तपाईँले आफ्नो बल, तागत, तुजुक मुजुक सबै कुराले परमेश्वरको राज्य बढाएको चाहनुहुन्छ। त्यो हिसाबमा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हालेलुया, आमेन। त्यसकारण परमेश्वरको ईश्वरीय अर्थव्यवस्थामा हिँड्न थाल्यौँ भने तपाईँ र म भोकै मर्दैनौँ, नाङ्गै हुँदैनौँ, अभाव र खाँचोले हामी पिल्सिँदैनौँ। तर शर्त के छ त? हामी परमेश्वरको अर्थव्यवस्थामा हिँड्नु पर्यो, बाइबलको अर्थव्यवस्था। मलाकी 3:7-5, तिमीहरूका पिता पुर्खाले समयदेखि नै तिमीहरू मेरा, मैले भन्दैछु यो त पुरानो करारको नभन्नुहोस्, किनभने अघि मैले 3वटा पद दिइसकेको छु। कोरिन्थीबाट 2टा, रोमीबाट एउटा। के हो? पुराना कुराहरू हाम्रो लागि लेखिएको, पुराना कुराहरू हाम्रो अर्थको लागि लेखिएको, पुरानो कुराहरू हाम्रो नमुना उदाहरणका लागि लेखिएको। मैले भनिसकेको छु अघि, तपाईँलाई दिइसकेको छु। त्यसकारण उहिलेको कुरा अहिले हुँदैन होइन। उहिलेको कुराहरू किन रेकर्डमा राख्यो? तपाईँ र मैले अहिले हाम्रो जीवनमा लागू गर्नु भनेर। अनि यहाँ भन्दछ, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। यो परमेश्वरको फिलोसफी हो। हामी उहाँतिर फर्क्यौँ भने मात्र उहाँ हामीतिर फर्किनुहुन्छ। ढाड तपाईँले परमेश्वरलाई ढाड देखाइनु दिनुभयो, उहाँले पनि तपाईँलाई ढाडै देखाइदिनुहुन्छ। मेरो जीवनको लामो अन्तरालमा मैले परमेश्वरलाई ढाड फर्काएँ। म चर्च जान्थेँ, वचन बाँड्थेँ, सेवा गर्थेँ, तर मेरो ढाड फर्काइदिएको थिएँ। अभाव र खाँचोमा मैले सेवा गरेँ। एउटा जुत्ता 1 वर्ष लगाएँ, एउटा प्यान्ट 1 वर्ष लगाएँ, एउटा सर्ट 1 वर्ष लगाएँ। सुट मैले लगाइनँ, सुट लगाइनँ मैले, सुट के हो मैले लगाइनँ। मैले पनि परमेश्वर ढाड फर्काएको थिएँ। परमेश्वरले कहिले पनि मतिर फर्केर हेर्नु भएन। तर त्यो दिन आयो जब परमेश्वरतिर म फर्केँ, परमेश्वर मतिर फर्किनु भयो। परमेश्वर त्यो तपाईँले परमेश्वरलाई ढाड देखाउनु भएको छ भने आज तपाईँ परमेश्वरतिर फर्किनुहोस्। त्यसलाई पश्चाताप भन्छ। पश्चाताप भनेको परमेश्वरतिर फर्किनु मात्र होइन, परमेश्वरको अनुग्रह आफ्नो जीवनमा ल्याउनु हो। त्यसै यहाँ धेरै मण्डली, धेरै पास्टर, धेरै अगुवा, धेरै विश्लेषक विद्वानहरू छन्, अनुग्रह अनुग्रह भन्दै उफ्रिनेहरू। अनुग्रह परमेश्वरतिर फर्केपछि मात्र परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आउने बनाउनुहुन्छ। र यहाँ तर तिमीहरूले मलाई सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ हामीले कसरी लुट्यौँ? परमेश्वरले भन्नुहुन्छ, अङ्ग्रेजीमा इन टाइथ एन्ड अफरिङ भन्छ, नेपालीमा के भन्छ? भेटी नदियोस् भनेर दशांशको भेटीमा भन्छ। दशांश र भेटीमा लुट्छौ भन्छ अङ्ग्रेजी बाइबलले। नेपालीले भन्छ दशांशको भेटीमा। त्यस कारण धेरै विश्वासीहरूले भेटी दिँदैन, लेखेको छैन त्यहाँ, दशांशको भेटीमा मात्रै लुट्यो भनेको छ, अनि भेटी दिँदैन। तर दशांश र भेटीमा लुट्यो। हामी परमेश्वरलाई लुट्छौँ। परमेश्वरलाई लुटेपछि हामीले हाम्रो आर्थिक धरातल भत्काउँछौँ। मैले धेरै ठाउँमा देखेको छु, जसले दशांशमा लुट्छ शैतानले उसको छोराछोरीहरू लुट्छ। यो मलाई भन्नु मन पर्दैन कदापि, त सत्य कुरा हो। तपाईँले परमेश्वरलाई दशांशमा लुट्नुभयो भने शैतानले तपाईँको छोराछोरी तपाईँबाट लुट्छ, तपाईँबाट टाढो लान्छ। यदि तपाईँले परमेश्वरलाई दशांशमा लुट्नुभयो भने शैतानले तपाईँको आर्थिक अवस्थामा लुट्छ, तपाईँको धन सम्पत्ति लुट्छ, तपाईँको कुखुरा पनि लुट्छ खिरखिरे पठाएर, मलसाप्रो पठाएर, भएन भने गोमन साप पठाएर लुट्छ, होइन? फस गइगयो त। बिहान उठ्दा कुखुरा तनक्कै तन्किरहेछ, गोमनले निल्नु सक्दैन। हेर्नुहोस्, शैतानले लुट्छ, तपाईँको खेतबारी लुट्छ, किरा पठाउँछ, सेते रोग पठाउँछ, विभिन्न रोग पठाएर लुट्छ। हेर्नुहोस्, परमेश्वरले लुट्नुहुन्न। जब परमेश्वरलाई तपाईँ लुट्नुहुन्छ, परमेश्वरको सुरक्षा तपाईँको आर्थिक अवस्थादेखि उठ्छ, तपाईँको परिवारदेखि उठ्छ। परिवारलाई सुरक्षित राख्न, आफ्नो माललाई सुरक्षित राख्न दशांश दिन थाल्नुहोस्। लुटेराको पछाडि पुलिस लाग्छ, पुलिस लाग्छ। अनि के भन्छ? परमेश्वरले भन्नुहुन्छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसलाई जाँचेर हेर, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। ढुकुटीमा ल्याऊ, ढुकुटीमा। धेरै क्रिस्चियनहरू छन्, सेवकहरू छन्, पास्टरहरू छन्, दशांशलाई अहिले पनि दाबी गर्नेहरू, दाबी गर्नेहरू। दशांश कहाँ ल्याऊ? ढिकुटीमा ल्याऊ। अनि ढिकुटी कहाँ हो? तपाईँको चर्च, जहाँ यहाँ के छ, खानेकुराको कमी नहोस्। ढिकुटीमा ल्याऊ ताकि घरमा भोजन होस्, प्रभुको वचन होस्। त्यो ढिकुटीमा ल्याएको कुराले परमेश्वरको दासले, परमेश्वरको दास गोठाला पास्टरले, अनि जो मण्डलीमा वचन बाँड्छ, रेखदेख गर्छ, उसले के गरोस्? रेखदेख प्रशस्त गर्न सकोस्। आज धेरै मान्छेले परमेश्वरको दशांश ढिकुटीमा आउँछ, कमिटी त्यसको शासक बनेर बस्छ। यो हाम्रो पैसा हो, हामीले खटाइ खटाइ खर्च गर्नुपर्छ। गलत। ढिकुटीमा किन आओस्? परमेश्वरको भोजन बढ्नको लागि। परमेश्वरको भोजन कसले ल्याउँछ? पास्टरले ल्याउँछ। त्यसकारण पास्टरको चित्त नदुख्ने गरी तपाईँहरूले तलब दिनुहोस् पास्टरलाई। पास्टरको चाक नफाट्ने गरी पेन्ट किन्ने पैसा दिनुहोस्। तपाईँको पास्टर 10वटा सम्मेलनमा जाँदाखेरि यो फल्ना चर्चको पास्टर हेर लुगा, आहा, मानिसहरूले भनोस्, राम्रो जुत्ता किनिदिनुहोस्, राम्रो बाइक किनिदिनुहोस्। किन? उसले परमेश्वरको ढिकुटी, उसलाई ढिकुटी उसको निम्ति खर्चिनुहोस् ताकि परमेश्वरको वचन ल्याओस्। आफ्नो ढिकुटीमा ल्याउनुहोस् दशांश, अरू अरू ढिकुटीमा नलानुहोस्। धेरै विश्वासीहरू हुन्छन्, आफ्नो ढिकुटी सेवकलाई पठाइदिने, पास्टरलाई पठाइदिने, होइन, ढिकुटी त्यसरी लानु पाउनुहुन्न। त्यो परमेश्वरको कुरा परमेश्वरको ढिकुटीमा ल्याउनुपर्छ। म पनि मेरो दशांश यहाँ मेरो चर्च भने मेरो छोराको चर्चमा पठाउँदिनँ। म जुन चर्चमा अमेरिकामा जान्छु, इम्मानुएल भुटनिस चर्च केन्ट, त्यहाँको म मेम्बर हो। म बाई एप्लिकेसन म मेम्बर हो। मेरो हरेक दशांश म त्यहाँ जान्छु। तर यहाँ हुँदाखेरि म त्यहाँ पठाउँदिनँ, किनभने यहाँ उसकोबाट भोजन खान्छु म, अनि मेरो दशांश यहाँको चर्चमा दिन्छु। आफ्नो चर्चमा दिनुपर्छ दशांश। तपाईँले दशांश युट्युबे प्रचारकलाई दिनु मिल्दैन, युट्युबे प्रचारकलाई दिनु मन पर्दैन, हुँदैन। त्यो गलत तरिकाले तपाईँले परमेश्वरको पैसा चलाइरहनु भएको छ। कहिले पनि मेरो दशांशको मालिक म नभन्नुहोस्, चाहे त्यो 5 रुपियाँ होस्, चाहे 5 लाख होस्। मैले हिजो अघि भने कि हिजो भने परमेश्वरको नजरमा 5 लाख र 5 रुपियाँ छैन, परमेश्वरको नजरमा आज्ञा पालन र भरोसा मात्र छ। दशांश ठुलो भयो, धेरै दियो भनेर नकुर्लिनुहोस्, मैले यति दिएको हो नभन्नुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मैले तपाईँले जे भन्नु त्यही मात्र गरेँ भन्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। धेरैलाई कति दशांश दिएर सुन्नु मन लाग्छ, हैन, कान चिलाइराख्छ। फल्नाले यो सायद भरे भन्नुहुन्छ होला, फल्नाले यो साल 5 लाख दियो, सबैले हेर्छ, ताली बजाउँछ, तपाईँको नाक यत्रो ढोडे हुन्छ। अनि तपाईँलाई थाहा छैन त्यो ढोडे नाकमा ढोडे साँप पसिगएको, किन ढोडे ढोडे मिल्छ नि त, होइन? हेर्नुहोस्, सुन्नु पर्दैन। तपाईँले कसलाई दिएको हो?
परमेश्वरलाई। स्याबासी परमेश्वरले दिनुहुन्छ। म पनि मैले भने पास्टरलाई फोन गरेर काठमाडौँमै हुँदा, कृपया गरेर मलाई फ्रेम नदिनु होला, हैन, के जाति पत्र नदिनु होला मलाई, मान्छेले दिएको म स्वीकार गर्दिनँ, किनभने त्यसले मेरो नाक ढोडे हुन्छ। कुन्टाको न्याप्टे नाक ढोडे भयो भने यत्रो ढोडे साप सट्टै पस्छ। अनि म पनि यसरी फेसबुकमा लाउँछु, हेर हेर आम्मामा भन्छ मान्छेले। अनि मैले थाप्न छोडिदिएको छु। एक ठाउँमा गएको थिएँ, 25वटा दियो, मेरो गाडी टन्नै भर्यो। अब मैले कहाँ राख्नु त्यो? त्यो राख्ने बित्तिकै मेरो नाक ढोडे भइहाल्छ। अनि मैले साल त्यसलाई ए व्यवस्थापन गर है, कहाँ राख्छौ राख। अनि उसले मजाले थन्काइ राखेछ। कति दिने मान्छे मेरो घरमा आउँदा देख्दैन, यसले फ्याँकेछ, फ्याँकेको छुइनँ, राखेको छु। अनि फर्केर हेर्दिनँ फेरि कसले दियो भनेर, नाक ढोडे हुन्छ भन्ने डर छ मलाई। हेर्नुहोस्, म लिँदिनँ। मैले उहाँलाई भन्थेँ मलाई प्रार्थना गरिदिनुहोस् तर फ्रेम नदिनुहोस्। अनि के भन्छ इन्डियामा चाहिँ प्रशस्ति के भन्दो रहेछ, सम्वर्धना frame. I don't need it, मलाई चाहिँदैन त्यो, किनभने परमेश्वरले दिए भइगयो। परमेश्वरले मलाई छ्याबास छोरा तैँले गरिस्, म तेरो पछि छु भने मलाई भइगयो। मलाई मान्छेले दियो भने मलाई गाह्रो हुन्छ। हेर्नुहोस्, दशांश पनि थियो, कति चर्च छ, हरेक शनिबार नाम पुकारेन भने अर्को बाजेदेखि दशांश ल्याउँदैन। त्यसो होइन, परमेश्वरको कुरा परमेश्वरलाई दिनुहोस्, मान्छेको कुरा मान्छेलाई, परमेश्वरको कुरा परमेश्वरलाई, राजाको कुरा राजालाई दिने हो। दशांश परमेश्वरको परमेश्वरलाई दिनुहोस्। भेटी तपाईँको भेटी किन दशांश दिनुहुन्छ? आज्ञा पालन गर्नुहुन्छ। किन भेटी दिनुहुन्छ? परमेश्वरलाई सम्मान गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँको काम मन पराउनुहुन्छ, सहभागी बन्नुहुन्छ, भेटी दिनुहोस्। अनि भेटी तपाईँ दिन सक्नुहुन्छ युट्युबे प्रचारकहरूलाई, जसले साँच्चै सेवा गर्दैछ। तपाईँले भेटी दिनुहुन्छ, कसैलाई दिन सक्नुहुन्छ जो सेवा गर्दैछ। यो होइन कि भेटी तपाईँले भेटीको पनि लापरवाही गर्नु हुँदैन, प्रार्थना गरेर दिनुपर्छ। भेटी तपाईँको बिउ हो, दशांश तपाईँको बिउ होइन। दशांश तपाईँको सुरक्षा हो, सेक्युरिटी गार्ड हो, तर भेटी तपाईँको सिड हो। त्यसकारण भेटी कति दिनुहुन्छ, कसलाई दिनुहुन्छ, त्यसमा भर पर्छ। हालेलुया, आमेन। अनि परमेश्वरै हुनुहुन्छ छर्ने र बटुल्न सिकाउने। बिना बिउ छरेर अनाज बटुल्न पाइन्छ? पाइँदैन। परमेश्वरले नोहालाई आशीर्वाद दिनुभयो जल प्रलय पछाडि। कति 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 दिनसम्म जल प्रलय भएको थियो? 6 महिनासम्म, होइन? अनि के भन्नुहुन्छ उहाँले? मानिस, अब तिमीहरूले सुरु गर्दैछौ, बिउ छर्ने र फसल कटनी गर्ने दिन बित्ने छैन, अन्तसम्म हुनेछ। ऱ्याप्चर भइसकेर पनि महान सतावटकालमा पनि बिउ छर्ने र बटुल्ने हुनेछ। यहाँ छोडिनेहरूले पनि प्रार्थना गर्दा परमेश्वरले जवाब दिनुहुनेछ। परिस्थिति जटिल बन्नेछ, तर स्टिल परमेश्वरले प्रार्थना सुन्नुहुनेछ। स्टिल पवित्र आत्माको बप्तिस्मा पाउनेछन्, स्टिल भूतहरू धपाइनेछन्, स्टिल रोगी बिमारी निको हुनेछन्। तर सतावटकालमा शैतानले दो गुणा शक्ति लिएर उसले छल्नेछ, किन बाइबलमा लेखेको छ त्यो। उसले पनि छल्नेछ, निको पार्नेछ, हरेक कुरा गर्नेछ, मान्छेलाई धेरै गाह्रो हुनेछ। बिउ छर्ने र बटुल्ने दोस्रो परमेश्वरको अर्थशास्त्र, बाइबलीय अर्थनीतिको उपाय। अघि मैले भने गलाती 6:9 6 अध्यायको 7-9, धोकामा नपर, 6:6 न्यू लाइफ गोस्पल चर्च मिनिस्ट्रिजले त्यो लागू गर्छ। वचन सिकाउनेसँग सिक्नेले आफ्नो असल कुरा बाँडोस्। न्यू लाइफ गोस्पल चर्च मिनिस्ट्रिजमा हरेक चर्चले आफ्नो पास्टरलाई 25% कति हो? 25 होइन, 25% दिनुपर्छ न्यू लाइफ गोस्पल चर्चमा।
चर्चले आफ्नो पास्टरलाई आफ्नो दशांश भेटी आम्दानीबाट 25% दिनुपर्छ, 10% हाम्रो केन्द्रमा दिनुपर्छ। हाम्रो केन्द्र काठमाडौँ होइन, कहाँ हो केन्द्र? जहाँ ब्याङ्क एकाउन्ट छ त्यही होइन। अनि कहाँ छ हाम्रो ब्याङ्क एकाउन्ट? हजुर, कहाँ? त्यही त, कहाँ छ त त्यो? दमकमा छ एभरेस्ट ब्याङ्क। त्यो न्यू लाइफ गोस्पल चर्च मिनिस्ट्रिजको केन्द्र जहाँ ढिकुटी छ त्यहाँनिर। अनि हरेक चर्चले 10% दिनुपर्छ, हरेक चर्चले आफ्नो पास्टरलाई 25% दिनुपर्छ। थाम्नु सक्नुहुन्छ? तर न्यू लाइफ गोस्पल चर्चका कुनै चर्चको विश्वासीहरूले भन्दैन, आछु आछु भन्दैन, हालेलुया भन्छ। आशिषित भएका छन्। किन? त्यो बिब्लिकल फाइनान्स हो, त्यो आर्थिक नीति हो, त्यो एमटी माल्थसको, जोन स्मिथ, आदम स्मिथको होइन, अनि माओवादीको, माओजेदुङको, कार्ल मार्क्सको, फ्रेडरिक एङ्गल्सको सोसियल इकोनोमिक फिलोसफीमा हिँड्दैन। यो बिब्लिकल फिलोसफी हो इकोनोमीको। अनि चर्चहरू आशिषित छन्। अनि हरेक चर्चले वक्तालाई भेटी उठाएर दिनुपर्छ। किन? बाइबलले भन्छ हरेक वचन सिकाउनेसँग सिक्नेले असल कुरा बाँडोस्। हरेक चर्चले दिनुपर्छ। धोकामा नपर। साथमा परमेश्वर ठट्टा हुँदैन, परमेश्वर ठट्टा हुँदैन। कतिले हम जाएगाको जोक लिएर उडाइदिएको जस्तो हुँदैन। परमेश्वर ठट्टाको हुनुहुन्न। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। तपाईँ जे रोप्नुहुन्छ त्यसैले तपाईँलाई फाइदा पनि दिन्छ, बेफाइदा पनि दिन्छ। असल कुरा रोप्नुभयो असल कुरा आउँछ। आर्थिक बिउ रोप्नुहुन्छ आर्थिक बिउ आउनुहुन्छ। झगडा रोप्नुहुन्छ झगडा आउँछ। श्राप रोप्नुहुन्छ श्राप आउँछ। सबै तपाईँको जीवनमा आउँछ त्यो। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ। आफ्नो रुपियाँ पैसाहरू पापमय स्वभावमा विलासिताको लागि रोप्छ, उसले विलासिता सर्वनाश नै कटनी गर्छ। तर जसले आत्माको निम्ति रोप्छ, हराएका आत्माहरूको निम्ति, आत्माको उन्नतिको निम्ति, त्यसले आत्माबाट अनन्त जीवन कटनी गर्नेछ। तपाईँले कसरी आत्माको लागि रोप्नुहुन्छ? कति कन्फरेन्स हुन्छ, क्वालिटी कन्फरेन्सहरू, जहाँ परमेश्वरको वचन सिकाइन्छ, जहाँ ठट्टा हुँदैन, नाचगान हुँदैन, परमेश्वरको वचन सिकाइन्छ। त्यहाँ जानको लागि खर्च उठाउनुहुन्छ, खर्च गर्नुहुन्छ। त्यो के गर्दै हुनुहुन्छ? तपाईँले तपाईँको आत्माको लागि रोप्दै हुनुहुन्छ। हामी क्वालिटी कन्फरेन्समा जानुपर्छ। झगडा गर्ने, टन्टा मन्टा यहाँ त्यहाँ सिकाउनेमा जानु भन्दा क्वालिटी कन्फरेन्स जहाँ परमेश्वरको वचन सिकाइन्छ, जहाँ आते जाते खाते पाते दिन्छ त्यसमा त जाने होइन, जहाँ परमेश्वरको वचन सिकाइन्छ, सत्य सिकाइन्छ। उत्पत्ति 26:1 अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार देशमा गए। इसहाकले बाली नाली लगाए। त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो। तिनी धनी भएर झन् बढेर, झन् झन् बढेर तिनी अत्यन्तै धनाढ्य भए। इसहाकले कति बेला छर्यो? कति बेला? सुक्खा समयमा, अनिकालमा। नेपालीको उखान इसहाकले पछ्याएको भए कहिले छर्दैन थियो। अनिकालमा बिउ जोगाउनु भनेर, अनिकालमा बिउ पोको पारेर ढुँडी परिने गरी लुकाइराखेको भए खत्तम हुन्थ्यो। तर के गर्यो इसहाकले? त्यस्तो धुलोमा दनादन जोत्यो, छर्यो, सबै मानिसले जिस्कायो, हे तेरिका हो, हो तेरिका हो, यस्तो बिउमा यस्तोमा बरु खाएर मर्नु नि, किन अनाज भुइँमा फ्याँकेको, उम्रिँदैन, अनाज हुँदैन, अनिकाल छ। तर के भयो? त्यो साल इसहाकले के गरे? 100 गुणा कटनी गरे। एक मुठी छोडेको थियो, 100 मन कटनी गर्यो, 100 गुणा। अनि ऊ धनी भयो, अनि झन् धनी धनी भएर गयो, झन् झन् धनी भयो। हालेलुया।
तपाईँ कसरी अनिकालमा छर्नुहुन्छ? बिउ तपाईँको भेटी तपाईँको बिउ हो। कसरी छर्नुहुन्छ? जब तपाईँ अभाव र खाँचोमा पर्नुहुन्छ, आवश्यकतामा पर्नुहुन्छ, तपाईँ बिउ छर्नुहुन्छ। के भनेर? मेरो आवश्यकताहरू जुटाइयोस्, मेरो फसल आओस् भनेर तपाईँ छर्नुहुन्छ। मेरो जीवनमा मैले धेरै छरेको छु, धेरै छरेको छु। परमेश्वरले बिना चिन्ता र फिक्री त्यो सबै वापस दिनुभयो। आज मसँग सबै कुराहरू छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो घमण्ड होइन यो। परमेश्वरसँग म धन्यवादी छु। परमेश्वरले मेरो बिउहरू वापस गर्नुभयो। कति ठाउँमा 1000को बिउ 1 लाखको हिसाबले फर्काइदिनु भयो। अचम्मै लाग्छ। 18,000को बिउ 70-80 लाखको हिसाबमा फर्काइदिनु भयो। अचम्मै लाग्छ। परमेश्वरले फर्काइदिनु भयो। परमेश्वर ऋण खाएर भाग्नुहुन्न। हामी भाग्छौँ होला सायद, होइन? परमेश्वर भाग्नुहुन्न। परमेश्वरले फर्काइदिनुहुन्छ। बिउ छर्नुहोस्। दशांश तपाईँको बिउ होइन, भेटी तपाईँको बिउ हो। अनि भेटी पनि प्रार्थना गरेर छर्नुहोस्। तपाईँले अनाज लाउनु पर्यो भने पहिले मल लाउनुहुन्छ। मल के हो त? तपाईँको प्रार्थना हो। मल तपाईँको प्रार्थना हो। गोडमेल गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ परमेश्वरलाई, प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। तपाईँको बिउको मल जल गर्दै हुनुहुन्छ, मल जल गर्दै हुनुहुन्छ। म परमेश्वरलाई धन्यवाद नदिई सक्दिनँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको भलाइका कुराहरू सोचेर। धेरै वर्ष अगाडि जब मेरो सेवकाईको सुरुवातमा थिएँ, दमकदेखि म राति 11 बजी हिँडेर घरमा सुत्न आउँथेँ। एउटा साइकल किन्न सक्दिनँ थिएँ म, तर परमेश्वरले अचानक त्यो साल दुईटा साइकल दिनुभयो। अनि तिनवटा बोकेर म गौरादहमा गएर खुल्ला प्रचार गर्थ्यौँ हामी। अनि एउटा भाइले आएर परमेश्वरको वचन बोलिदियो, दाइ एक दिन हामीसँग पनि मोटरसाइकल हुनेछ। मैले भने आमेन आमेन भने। मैले प्रार्थना गर्न थालेँ, परमेश्वरले मोटरसाइकल दिनुभयो। त्यो दिनदेखि यता मैले मोटरसाइकल बेचिनँ, मैले बेचिनँ त्यो। मैले सित्तैमा दिन थालेँ। मैले एउटा आयो सित्तैमा दिएँ, एउटा आयो सित्तैमा दिएँ। लगभग अहिले 30-35 वटा भन्दा ज्यादा मोटरसाइकल सित्तैमा दिइपठाएछु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हामी के हो त? आशिषको स्रोत हुनुपर्छ। आशिषको स्रोतले आशिष रोकिराख्यो भने कुहिन्छ। कुवाको पानी नचलाइराख्यो भने के हुन्छ? खानु लायक हुन्छ? हुँदैन, कुहिन्छ। तर त्यसलाई दिनको दिन चलायो भने कलको भन्दा कुवाको पानी मिठो हुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनु भने अरूलाई आशिष दिन थाल्नुहोस्, आशिष दिन थाल्नुहोस्। तपाईँलाई कहिले पनि कमी हुँदैन। म प्रार्थना गर्दैछु, म पनि गाडी दिन थालौँ भनेर। हालेलुया, गाडी दिन थालौँ भनेर मैले सुरु गरिसकेको छु। तर नयाँ होइन है, पुरानो गाडी। मसँग गाडी थियो, गाडीमा गाडी आयो, चक्के पे चक्के, गाडी से गाडी, होइन? मैले दिइपठाएँ, लिनु आएन। कसैले पनि गाडी दिन्छ सित्तैमा भनेर सोचेछ। मर्मत गरेर राखेको छु। 6 महिनापछि मात्र मैले बोलाएँ, ड्राइभर लिएर आयो, चर्चमा बोल्नु लगाएँ, मिठो भेटी उठायो, होटेलमा लगेँ, मजाले खाना खुवाएर पठाइदिएँ। प्रार्थना गर्दैछु, परमेश्वर मलाई गाडी पनि बाँड्न लाउनुहोस्। हालेलुया। कि म त्यो स्रोत बन्न चाहन्छु। हामी स्रोत बन्नुपर्छ। तपाईँले दिनु भएन भने माग्नु पाउनुहुन्न, पाउनुहुन्न। उहाँले भने त्यो पुरानो के गरिस्, बेचेर खाएँ, तँलाई कसले खा भन्यो? मैले तँलाई दिएको होइन, जसरी तँलाई सित्तैमा तँलाई सित्तैमा दिनु पर्दैन। अब तँलाई समय नै लाग्छ, मैले तँलाई दिएको बेचेर खाएछस्। परमेश्वरको आशिष सित्तैमा पाउनुभयो, सित्तैमा दिनुहोस्। तपाईँलाई परमेश्वरले जुटाइदिनुहुन्छ। कहाँ पुर्यायो मैले? दोस्रो कोरिन्थी 6:11, 9 अध्यायको 6:11 खोकेको सुन्नुभयो? पुग्यो है भनेको होइन, मैले अघि भनेको छु अब, तर सक्नु आँटेको छुइनँ। भोक लाग्यो तपाईँहरूलाई? रोकौँ कि अलि अगाडि जाउँ? ल अलि अगाडि जाउँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, करकापमा परेर कहिले नदिनुहोस्, करकापमा परेर, लोभमा परेर पनि नदिनुहोस्। 10 रुपियाँ दियो भने 100 रुपियाँ आउँछ, 100 रुपियाँ दियो भने 1000 रुपियाँ आउँछ, 1000 रुपियाँ दियो भने 1 लाख आउँछ भने लोभमा परेर होइन। अनि के भन्छ? इच्छा नभई होइन, न त करकापमा परेर, किनभने 6 देखि 11 खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दिँदा जहिले पनि अनुहार लामो बनाएर होइन, यो मुख यस्तो यस्तो गरेर होइन, तर गरेर दिनुहोस्। भेटी दिँदा तपाईँको अनुहार यस्तो हुनुपर्छ, दिने बेलामा यस्तो होइन, खुसी। परमेश्वरले हेर्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ, अरे खुसी साथ दिनुहोस्। खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। कतिको अनुहार हँसिलो नै हुँदैन, खुसी हुँदा पनि हुन्छ। सिक्नुहोस् हाँस्नु गर्दै, यो माथि तान्न सिक्नुहोस्। भएन भने 7 दिन अभ्यास गर्नुहोस्, 7 दिन अभ्यास गर्नुहोस्। अनि खुसीसँग दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस्। हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखेको छ, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदा रहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिने हुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। परमेश्वरले बिउ दिनुहुनेछ, त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिनीहरूका धार्मिकता फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछ, धनी, जुन उदारताले हामीलाई परमेश्वरमा चढाउने धन्यवाद उत्पादन गर्नेछ। धनी उदार हृदय भएकोलाई मात्र बनाउनुहुन्छ। उदारता भनेको खुसीसँग दिने, नो होल्डिङ ब्याक, खुसीसँग दिने मान्छेलाई, लोभ लालच गरेर होइन, करकापमा परेर होइन, खुसीसँग दिने मान्छेलाई। धेरै वर्ष मैले यो पढ्दै गर्दा अचानक पवित्र आत्माले मलाई एउटा यस कुरा स्मरण गराइदिनु भयो। मेरो ठुलो छोरा भर्खर 4-5 वर्षको थियो। त्यति बेला मलाई दुःख थियो, उसको आमाले के के गर्दा सम्पूर्ण हाम्रो सेभिङ्स पैसा उसको हातमा दिएछ। त्यति नै बेला भेटी उठाउँदै आयो, प्रभुजी तिमीलाई के चढाउँ। आजकल गाउँदैन नि, त्यो गाउँछ? ए ल गुड, पुरानो भजन गाउन नछाड्नुहोस्। आजकलको हिपहप, आजकलको ऱ्याप ट्याप छोडिदिनुहोस् त्यो गाउन, जवानहरूलाई चित्त दुख्छ होला। भन्यो भन्यो लास्टमा प्रभु येशू भन्दै सक्यो भने प्रभु भजनै रहेछ भन्ने भयो। अघि हामीले सुनेका थियौँ संसारिक गीतलाई भजन बनाएर गाइदिएछ। ल जा, किन होला? के परमेश्वरको राज्यमा ट्युनको कमी हुन्छ? ट्युनको त कमी हुँदैन भने ट्युनको चाहिँ कमी हुन्छ। अनि हाम्रो सबै सेभिङ्स लगाइ पठायो। पहिले पहिले त रिस रिस उठ्यो मलाई त, अरे ठ्याम्की ठ्याम दिउँ कि जस्तो लाग्यो, सबै पैसा हाली पठाइदियो। आमालाई पनि रिस रिस उठेछ, मलाई चाहिँ फेरि हाल्ने भन्दा पनि दिनेसँग रिस उठ्यो, त्यत्रो पैसा केटाकेटीलाई खेलाउनु दिने हो भनेर। तर कहाँ हाली पठायो? भेटीमा हाली पठायो। मेरो मन तुरुन्तै फर्क्यो, प्रभु धन्यवाद, हाम्रो छोराले हाम्रो भविष्यको लागि बिउ लाउँदैछ। हालेलुया। अनि हाम्रो छोराले बिउलाई पठायो, हामीले गाली पनि गरेनौँ, हाम्रो लागि बिउ लगाइदियो भनेर सोच्यौँ। तर बिस्तारै बिस्तारै परमेश्वरले काम गर्नुभयो। त्यो छोराले मलाई बाबुआमालाई स्पोन्सर गरेर हामी अमेरिका बसिरहेछौँ।
बिउ लगायो उसले हाम्रो भलाइको लागि। कतिपल्ट त्यस्तो हुन्छ, बिउ लाउनुहोस् विश्वाससँग, लोभ गरेर होइन, लालच गरेर होइन, अनि करकापमा परेर पनि होइन। कसैले खुकुरी देखाएर भेटी 50,000 लगा न तँलाई, त्यो त लुटेको हो, त्यो त होइन, त्यसरी हुँदैन। खुसी हृदयले प्रार्थना गरेर रमाउँदै भेटी लाउनुहोस्। आमेन। अनि परमेश्वरले कतिपल्ट तपाईँसँग बिउ हुँदैन। यहाँ बाइबलमा भन्नुहुन्छ, बिउ छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनेछ। तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई बिउ दिनुहोस्, म बिउ लाउँछु, मलाई बिउ दिनुहोस् भन्नुहोस्। हामी प्लेज गर्ने गर्छौँ। न्यू लाइफको एउटा बानी छ, हामी चर्चको दशांश भेटीले मिसनरीलाई सहायता गर्दैनौँ, दशांश भेटीले मिसनरीलाई सहायता गर्दैनौँ। हामी मिसन प्लेज गर्छौँ। हाम्रो मिसन प्लेज 2500देखि बढेर अहिले हाम्रो मिसन प्लेज यो 2025मा 17 लाखभन्दा ज्यादा नागेको छ। हाम्रो विश्वासी धेरै छैन, कति छ लगभग, कति आउँछ? 150 मात्रै आउँछ, धेरै चर्च ठुलो होइन। 24मा हाम्रो मिसन प्लेज 14 लाख रुपियाँ थियो। अनि मिसन प्लेजको दिन 14 लाख रुपियाँ पुरा भयो, अझै थपिएको पनि छ अरे। अब 25मा 17 लाख थियो, 17 लाख प्लस भएको छ। अनि मैले भनेको छु, कतिले विश्वाससँग तपाईँले म यति दिन्छु भनेर भन्नुभएको छ होला। बिउ दिने परमेश्वरलाई बिउको लागि प्रार्थना गर्नुहोस्। परमेश्वर म यति बिउ छर्छु तपाईँको राज्यमा सुसमाचारको लागि, बिउ बोकेर त्यो उजाड स्थानमा जानेको निम्ति। जहाँ सुसमाचार छैन त्यहाँ सुनै फले पनि त्यो उजाड स्थान हो। मिडल इस्ट सुन फल्छ, त्यो उजाड स्थानै हो। जहाँ सुसमाचार पुग्छ त्यहाँ अनि हरियाली आउन थाल्छ, जीवन आउन थाल्छ। नभए त्यहाँ धनी मान्छेहरू त्यहाँ जहाँ हरियै भए पनि त्यो उजाड स्थान हो। त्यहाँ के छ? मृत्यु छ, मान्छेहरू नरक जाँदैछन्। त्यो जानेको निम्ति म बिउ छर्छु, प्रभु मलाई बिउ दिनुहोस्, तपाईँ बिउको परमेश्वर, प्रार्थना गर्नुहोस् भन्छु म उनीहरूलाई, ताकि तपाईँले गरेको प्लेस पुरा गर्नुहोस्, ताकि महिनै पछि तपाईँको प्लेस आओस्। चर्चमा मिसनरीहरूलाई खाँचो नहोस्। 4 जना मिसनरी फिल्डमा छ अहिले। अहिले यो त्यो चर्च अरू 8 जना थप्ने भनेर भन्दैछ। 17 लाखको बजेट छ। के गर्ने? बिउको लागि प्रार्थना गर्ने। म त भन्छु तपाईँहरूको त माउन्ट सिनाई चर्च समूह रहेछ, तपाईँहरूसँग झन् धेरै हुनुपर्छ। त्यो 17 lakh new life gospel church मिनिस्ट्रिजको होइन, त्यो काठमाडौँको new life gospel church house of प्रेयरको मात्र हो त्यो। हामी दशांश भेटी मिसनमा मिसाउँदैनौँ। दशांश भेटी चर्चमा पास्टरलाई, सहपास्टरलाई, सेवकहरूलाई दिन्छौँ हामी। त्यसै कारण हाम्रो चर्चमा पैसा थुप्रिँदैन, कहिले पैसा थुप्रिँदैन। तर प्रभुले भाडा तिर्नु पर्दैन, भवन बनाउनु पर्दैन, चर्च भवन छ। अनि अहिले जवानको, युथको सबैको लागि नयाँ भवन पनि आएको छ। अनि हामीले खर्च भवनको लागि गर्नु पर्दैन। परमेश्वरको पछि लाग्नुहोस्। बाइबलीय अर्थनीति, बिब्लिकल इकोनोमी, संसारको इकोनोमीसँग नदाज्नुहोस् चर्चलाई। चर्चलाई कहिले पनि पैसा जम्मा गरेर पैसा बढाउने नगर्नुहोस्। चर्चलाई कहिले पनि बिजनेसमा नलाउनुहोस्। चर्च बिजनेस इन्टाइटी होइन, चर्च क्लब होइन, चर्च एसोसिएसन होइन, चर्च सङ्गठन होइन, चर्च येशूको शरीर हो। आमेन। चर्च येशूको शरीर हो। चर्चले व्यापार गर्दैन। व्यापार गर्नु भएको छ भने व्यापार क्लोज गर्नुहोस्, आत्मिक व्यापार गर्न थाल्नुहोस्। किन चर्चले व्यापार गर्दैन? चर्चलाई पैसाको खाँचो कहिले पनि हुँदैन, किनभने येशूको शरीर हो। येशूको शरीरलाई कसरी टेक केयर गर्ने येशूलाई थाहा छ, तपाईँ र मलाई भन्दा पनि। तर हामी उहाँको इच्छा अनुसार हिँड्नु पर्यो। उहाँले कसरी पैसा हामीले त्यसलाई मेन्टेनेन्स गरेको, व्यवस्थापन गरेको हामीले उहाँको वचनबाट सिक्यौँ। म तपाईँलाई सिकाउँदैछु, परमेश्वरको वचन सकारात्मक स्वीकारमा हिँड्नुहोस्। 3 नम्बरमा भजन सङ्ग्रह 45:1 उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, जसै म राजाको निम्ति गाउँदछु, येशूको निम्ति गाउँदछु। मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। गीत लेखकले लेख्दैन, गीतकारले लेख्छ, कविले लेख्छ। हामी सबै कविहरू हौँ। त्यसै कारण बाइबलमा भन्छ making melody in your heart भन्छ। त्यसै कारण गीतहरूमा लयहरूसँग तिमीहरूले अन्य भाषामा लयहरू मिलेर गाऊ भन्छ। हामी सबै के हो त? गीतकारहरू हौँ, कविहरू हौँ। हाम्रा जिब्रो चाहिँ के हो त? परमेश्वरको गुणगानको लागि सिपालु कविको जस्तो कलम जस्तो हाम्रो जिब्रो हो। हालेलुया। हाम्रो जिब्रोद्वारा सकारात्मक कुराहरू, आशिषका कुराहरू हुन्छ भन्ने कुरा परमेश्वरको प्रतिज्ञा हो वा होइनमा छैन, होमा मात्र छ। धेरै पास्टरहरू, धेरै विश्वासीहरूले यो परमेश्वरले गर्नुहुन्छ, होइन होइन होला है, होइन होला भन्छ। वचनमा छ, त्यो त वचनमा छ नि, कहाँ हामी पाउल हौँ त भन्छ। हामी पाउल हौँ। हामी परमेश्वरले पाउललाई हामीभन्दा माथि राख्नुहुन्न। वचनमा हिँड्यौँ भने, प्रतिज्ञामा हिँड्यौँ भने, आज्ञा पालनमा हिँड्यौँ भने पाउलभन्दा माथि हामीलाई, पाउल हामीलाई हामीभन्दा माथि राख्नुहुन्न। किन हामी सबै एउटै गाडीमा हिँडेका यात्रीहरू हौँ। आमेन। हितोपदेश 18:20-21 भन्छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको छ, त्यसको ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। बिउ रोप्नु सुरु हाम्रो हातदेखि आएर जिब्रोमा जान्छ, हातदेखि जिब्रोमा, हातले छर्छ, नेक्स्ट मोमेन्ट जिब्रोले छर्न थाल्छ। अब तपाईँ के बोल्नुहुन्छ? अविश्वास छर्नुहुन्छ कि शङ्का छर्नुहुन्छ कि रोग छर्नुहुन्छ कि बिमार छर्नुहुन्छ कि झगडा छर्नुहुन्छ कि मेलमिलाप छर्नुहुन्छ कि आशिष छर्नुहुन्छ, के छर्नुहुन्छ? प्रभुको वचन अनुसार तपाईँ सकारात्मक हुनुहोस्, सकारात्मक कुराहरू छर्नुहोस्, जीवन छर्नुहोस्, आशिष छर्नुहोस्, चङ्गाइ छर्नुहोस्, होइन? किनभने बाइबलले भजन सङ्ग्रह, मलाई दुःख लाग्छ नेपालीमा कतिपल्ट सही अनुवाद लेखे गरेको हुँदैन र नेपाली विश्वासीहरूले बुझ्दैन, झगडा गर्छ, झगडा गर्छ, बुझ्दैन। किनभने इङ्ग्लिसमा यशैया 57:19 यस्तो लेख्छ, I create the fruit of the lips, म ओठको फल सिर्जना गर्छु। Peace, peace to him who is far off and to him who is near. टाढा टाढा भएका र नजिक भएकालाई शान्ति, says the Lord, and I will heal him, र म उसलाई चङ्गाइ गर्नेछु। म ओठको फल सिर्जना गर्छु, ओठको फल सिर्जना गर्छु। पन्जाबीहरूले धेरै अगाडि बुझे, पन्जाबीहरूले, अनि भन्छ जो बोले सो निहाल भन्छ उनीहरूले। के भनेको त्यो? जो बोले सो निहाल, के भनेको? कोही पन्जाबतिर काम गर्नु जानुभएको थिएन? जो बोले सो निहाल, धेरै अगाडि जे बोल्छ बोल्यो त्यो हुन्छ होला सायद। परमेश्वरले हाम्रो ओठको फल सृष्टि गर्नुहुन्छ। बिउ छर्ने पहिले हातले अनि मुखले, अनि त्यो ओठको फल परमेश्वरले सिर्जना गर्नुहुन्छ। बिउ छरेर, तपाईँले बिउ छरेर सुल्याउनुहुन्छ। बिउ छरेपछि तपाईँलाई थाहा छ कसरी जरा हाल्छ? थाहा छ? थाहा छ? मलाई त छैन। अब कोट्याएर हेऱ्यो भने मरिहाल्छ। धेरै विश्वासीले बिउ छर्छ अनि कोट्याएर मारिदिन्छ। कसरी? जिब्रोले बोलेर। के भन्छ भने, आ हुँदैन होला, दिनु त दियो तर हुँदैन होला भन्छ। सपना बाँडेर मारिदिन्छ। हाम्रो नेपालीको उखान के छ? राम्रो सपना पायो भने के गर्नु? त्यसलाई नभन्नु। भन्यो भने के हुन्छ? होइन, सुलिन्छ। तर नराम्रो सपना चाहिँ के गर्नु? भन्नु। किन? पुग्दैन। त्यो चाहिँ ठिक, त्यो चाहिँ सैतानिक मोटिभेसन हो। किनभने राम्रो कुरा बाइबलले के भन्छ? ओठको फल सिर्जना गर्छु, होइन?
अनि जिब्रोको ओठको फलद्वारा मान्छे सन्तुष्ट हुन्छ। जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ बाइबलले भन्छ। अब राम्रो सपना देख्नुभयो भने तपाईँले लुकाइराख्नु भने त्यो कुहिएर जान्छ, तर तपाईँले राम्रो सपना भन्न थाल्नुभयो भने त्यो बिउ भएर जान्छ। अनि फल्नाले त यस्तो सपना देखेछ त हौ, सबैले त्यो बिउ बढाउन थाल्छ, तपाईँको सपना पुरा हुन्छ। राम्रो कुरा बोल्नुहोस्, राम्रो कुरा। मुखको जीवन र मृत्युको शक्ति कहाँ हुन्छ? मुखमा हुन्छ। सकारात्मक बोल्ने। विषम परिस्थितिमा तपाईँको अगाडि उजाड स्थान छ, बाटोमा काँडै काँडा छ, तपाईँले के बोल्ने? फुल बोल्ने हो, हरियाली बोल्ने हो, आशिष बोल्ने हो, विजय बोल्ने हो, चङ्गाई बोल्ने हो, छुटकारा बोल्ने हो। परमेश्वरले दिनुहुन्छ भन्ने हो, परमेश्वरले गर्नुहुन्छ भन्ने हो। जब तपाईँ बोल्नुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ? आफ्नो स्वर्गदूतहरूलाई खटाउनुहुन्छ। किन अलरेडी उहाँले भनिसक्नु भएको छ, माग त म तिमीलाई दिनेछु, हैन, घचघच्याउ भेटाउनेछौ। उहाँले यशैया 51:10 कि 11 उहाँले आफ्नो वचन पठाउनुहुन्छ, वचन व्यर्थै फर्किँदैन, उसले गरेरै आउँछ। तर तपाईँले बोल्नु पर्यो नि त त्यो वचन। आमेन। हरेक परिस्थिति समयमा परमेश्वरको वचन बोल्नुहोस्। हिब्रू 12:4-2, किनकि हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार पढ्दा, यो एकदम महत्त्वपूर्ण, यो अन्तिममा हामीलाई पनि तिनीहरूलाई जस्तै नै सुसमाचार सुनाइएको थियो, तर तिनीहरूलाई फाइदा भएन, किनभने सुनेको वचनमा के मिसाएन। सुन्नेहरूले विश्वासपूर्वक ग्रहण गरेन। इङ्ग्लिस बाइबलमा चाहिँ के भन्छ भने, हामीलाई जस्तै तिनीहरूलाई पनि परमेश्वरको वचन सुनाइएको थियो, तर तिनीहरूले सुनेको वचनमा विश्वास नमिसाएको कारण तिनीहरूलाई फाइदा भएन। नेपालीमा, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेन। मैले तपाईँहरूलाई सुनाएको छु, सुनेको वचनमा विश्वास मिसाउनु भयो भने फाइदा आउँछ। विश्वासपूर्वक आज तपाईँले ग्रहण गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। तर विश्वास मिसाउनु भएन भने, ग्रहण गर्नु भएन भने विश्वाससँग, यो पनि कुनै अरू कन्फरेन्स जस्तै हुनेछ। आयो, गयो, खायो अनि सक्यो। तर तपाईँले जति सुन्नुभयो विश्वास मिसाउनु भएको छ भने, विश्वासपूर्वक ग्रहण गर्नुभयो भने तपाईँको 2025 साल, 2082 साल आशिषमय हुनेछ। अर्को बाजी भेट, तपाईँहरू भेट हुँदाखेरि परमेश्वरले तपाईँलाई कति आशिष दिनुभयो, तपाईँको लुगाफाटाबाट, तपाईँको बोलीचालीबाट, तपाईँको खुवाइ लुवाइबाट, अनि साथसाथै तपाईँको मण्डलीले यहाँ सम्मेलनको खर्चको लागि उठाएर दिएको देखेर थाहा लाग्नेछ तपाईँको आशिष कति, चर्च कति आशिषमय भयो भनेर। हालेलुया। अहिले नयाँ के अरे बी एटिच्युड भन्छ, डाँडाको उपदेशमा एउटा थपिएको छ, धन्य हो, धन्य हो त्यो मेलमिलाप गराउनेहरू, होइन, धन्य दिनहरू, धन्य दुखीहरू, धन्य धन्य, अनि नयाँ थपिएको छ। त्यो प्रचारक धन्यको जसले छोटो प्रचार गर्छ, त्यसलाई फेरि पनि बोलाइनेछ। लामो, मैले लामो गरेँ, अब के गर्नु छ म जान्दिनँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह, जय मसीह।